यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। दिनेश त्रिपाठीजी, तपाईँलाई नेपाली बहस नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब नेपाल बार अराजक बन्दैछ होइन,
होइन, अराजक बन्दै छैन। अब न्यायपालिकाको अराजकता, बेथिति, विसङ्गतिलाई समाप्त गर्नको लागि एउटा निर्णायक कदम चाल्दैछ।
निर्णायक कदम चाल्दैछ। प्रधान न्यायाधीशलाई अब अदालतमा रोक्ने होइन, अदालत जान नदिने।
हजुर, होइन, अब किनभने प्रधान न्यायाधीशबाटै न्यायपालिकालाई खतरा देखियो। उहाँको काम चाहिँ न्यायपालिकालाई सुदृढ गर्नु थियो, न्यायको सुनिश्चितता गर्नुपर्ने थियो। तर उहाँले नै न्यायलाई खतरामा पार्नुभयो, न्यायपालिकाको विश्वसनीयतालाई समाप्त गर्नुभयो, त्यसको स्वतन्त्रतालाई समाप्त गर्नुभयो, न्यायपालिकालाई डिफङ्क्ट बनाउनुभयो। किनभने न्यायपालिकाको सबैभन्दा ठुलो कर्तव्य नै के हो, आधारभूत कर्तव्य नै के हो भने न्यायको सुनिश्चितता हो। तर आज उहाँकै गैर न्यायिक आचरणले गर्दाखेरि, उहाँकै गैर संवैधानिक आचरणले गर्दाखेरि आज न्यायपालिका सङ्कटमा परेको छ। आज न्यायपालिका आफ्नो अस्तित्वको लडाइँ लड्दैछ। त्यसको सबैभन्दा ठुलो जुन पुँजी हो, किनभने न्यायपालिकाको सबैभन्दा ठुलो पुँजी भनेको जनआस्था हो। आज उहाँको भ्रष्ट क्रियाकलापले गर्दाखेरि आज न्यायपालिकाप्रति नागरिकको विश्वास हट्दै गएको छ। न्यायपालिकाले न्याय नै गर्न सक्ने अवस्थामा छैन। न्याय प्रणालीभित्र आज बिचौलिया तन्त्र हावी भएको छ, सेटिङ प्रणाली हावी भएको छ। यो कुरा जजेसहरूको कमिटीले आफ्नो अध्ययनमा बोलेको कुरा हो र त्यो उहाँकै कार्यकालमा यो सबै कुराहरू झाँगिएको छ। उहाँकै कालमा बिचौलिया तन्त्र, सेटिङ प्रणाली चाहिँ संस्थागत स्वरूप प्रदान गरेको छ। भन्दाखेरि न्यायपालिकालाई यो स्थिति
दिनेशजी, अब न्यायपालिका के के भइरहेको छ सबै कुरा जनतालाई थाहा छ। हेर्नुहोस्, अब नेपाल बारले जे जे गरिरहेछ त्यो त ठिक गरिरहेछ होइन?
हो। होइन, एकदम नेपाल बारसँग अब अर्को विकल्प थिएन, किनभने जुन असाधारण रूपमा न्यायपालिकालाई सङ्कटमा पारियो, त्यसका लागि नेपाल बार एसोसिएसनले पनि एउटा असाधारण कदम चाल्नुपर्ने एउटा बाध्यता आयो। अब चाहिँ यो सर्जिकल मेटर हो। कहिलेकाहीँ के हुन्छ भने सानोतिनो ट्याब्लेट मात्रै खुवाएर बिरामी निको हुँदैन, त्यसकारण त्यसलाई सर्जरी गर्नुपर्ने हुन्छ। त्यसकारण के छ भने यो नेपाल बार एसोसिएसनको यो एउटा बाध्यताको कदम हो, यो अन्य विकल्पको अभावमा चालिएको कदम हो। अब न्यायपालिकालाई बचाउनै पर्ने हुन्छ, किनभने हामीले न्यायपालिकालाई बचाउन सकिने
होइन, चोलेन्द्र शमशेर जबरालाई हटाउनु पर्ने बाध्यता तपाईँहरूलाई किन पर्यो क्या?
होइन। सोलेन्द्र शमशेर राणाको श्रृङ्खलाबद्ध ढङ्गले उहाँले जुन गैर न्यायिक आचरण गर्नुभयो, न्यायपालिकाको गरिमालाई समाप्त गर्नुभयो, उहाँले चाहिँ भ्रष्टाचार गर्नुभयो, फैसलाहरूमा चाहिँ के छ भने फैसला त भयो तर न्यायको किनबेच भयो। न्यायपालिकामा चाहिँ उहाँले न्यायको व्यापारको प्रक्रियाले निम्त्याउनुभयो र उहाँले कार्यपालिकासँग राजनीतिक सौदेबाजी गर्नुभयो, त्यहाँ आफ्नो मान्छे घुसाउन खोज्नुभयो। उहाँले संवैधानिक निकायहरूमा चाहिँ उहाँले भाग खोज्नुभयो। भन्दाखेरि यो सबै
होइन, भाग त प्रधान न्यायाधीशले खोज्नुभयो, तर भाग दिनेहरूलाई चाहिँ तपाईँहरू किन राजीनामाको लागि आग्रह गर्न चाहनुहुन्न? प्रधानमन्त्री शेरबहादुर देउवाले भाग बन्डाको कुरा गर्नुभयो, उहाँले मन्त्री बनाउनु भयो गजेन्द्र हमाललाई, अनि तपाईँ शेरबहादुर देउवाको राजीनामा माग्नुहुन्न।
होइन, त्यसको लागि होइन,
होइन, तपाईँहरू कहाँ हुनुहुन्छ दिनेश त्रिपाठीजी?
होइन, हामी यस्तो छ, पहिलो कुरा त हामी कानुन व्यवसायी भएको नाताले हामीले चाहिँ पहिलो हाम्रो कर्तव्य के हो भने आफ्नो घरलाई सुधारौँ, आफ्नो घरलाई, हाउसलाई हामीले अर्डरमा ल्याउनु पर्यो।
दलका नेताहरूको बारेमा तपाईँहरू केही बोल्नु न।
हाम्रो घरको जुन मुली छ, जसको खराब आचरणले गर्दाखेरि, जसको गैर न्यायिक आचरणले गर्दाखेरि आज न्यायिक इन्स्टिट्युसन यसको पवित्रता नै समाप्त भएको छ। राजनीतिज्ञहरूले पनि यसको दोष बेहोर्नुपर्छ। हामीले राजनीतिज्ञहरूलाई पनि भनिरहेका छौँ, किनभने यो न्यायपालिकाले का प्रमुखले जुन कार्यपालिकासँग जुन सौदेबाजी गर्नुभयो, अपवित्र साँठगाँठ गर्नुभयो, जुन राजनीतिक दलसँग अपवित्र साँठगाँठ गर्नुभयो, त्यसले गर्दाखेरि आज न्यायिक मर्यादा ध्वस्त भएको छ। त्यो चाहिँ एकदमै गलत र अशोभनीय कार्य हो। न्यायपालिकाले कार्यपालिकासँग राजनीतिक सौदेबाजी गर्नु हुँदैन, आफूले गरेको फैसलालाई भजाउन खोज्नु हुँदैन। ल मैले यो फैसला गराइदिएँ, अब मलाई चाहिँ यसको चाहिँ पारितोषिक चाहियो, मलाई चाहिँ यसको चाहिँ अब रिवार्ड चाहियो भन्ने संसारमा, विश्वमा कहीँ पनि न्यायपालिकाले यस्तो गरेको छैन। यो त सरासर चाहिँ आपत्तिजनक छ, सरासर अशोभनीय छ। यसले न्यायिक मर्यादा नै कुण्ठित गरेको छ। र अहिले प्रधान न्यायाधीशजीले के गर्नुभयो भने उहाँले उहाँकै कारणले गर्दाखेरि न्यायपालिका चाहिँ डिफङ्क्ट भयो, प्यारालाइज भयो, बेन्चै बस्न नसक्ने अवस्था भयो।
भनेपछि अब अहिले पनि उहाँ पदमा टाँसिरहनुको त औचित्य छैन नि। उहाँले त आफ्नो अदालतै
होइन, चोलेन्द्र शमशेर जबराले राजीनामा दिँदैमा सबै समस्या अदालतको समाधान हुन्छ?
चलाउन सक्नुहुन्छ। होइन, सबै समस्या समाधान हुँदैन, तर न्यायपालिकाको सुधारको लागि चाहिँ एउटा चाहिँ प्रक्रिया सुरु हुन्छ। उहाँ आफै चाहिँ के हो भने पार्ट अफ the solution नभएर पार्ट अफ the problem हुनुहुन्छ। त्यो सुधारको प्रक्रिया सुरु गर्नका लागि पहिला उहाँको राजीनामा आवश्यक छ। यदि चाहिँ मेलाम्चीमै पानी दूषित छ भने बानेश्वरको पाइप मात्रै सफा गरेर हुँदैन, मेलाम्चीमै पानी सफा गर्नु पर्यो। करप्सन एट the top, उच्च स्तरमै जब भ्रष्टाचार भइसकेपछि एउटा चाहिँ त्यो विष नै, त्यो वृक्ष नै विषालु भइसकेपछि त्यहाँबाट चाहिँ के छ भने राम्रो फलको आशा गर्न सकिँदैन। जब घरमुली नै एउटा करप्ट भइसकेपछि अब चाहिँ के छ भने जब टपमै करप्सन छ, जब चाहिँ काली गण्डकीको मुहानमै पानी दूषित छ, फोहोर छ भने तल चाहिँ पवित्रता खोजेर हुँदैन। उहाँले न्यायपालिकालाई भ्रष्टीकरणको प्रक्रियामा ल्याउनु भयो, न्यायपालिकाको पवित्रतालाई नष्ट गर्नुभयो। न्यायपालिका भनेको न्यायको मन्दिर हो, त्यसको पवित्रतालाई, त्यसको प्रमुख पुजारी भनेको प्रधान न्यायाधीश हो। जब प्रधान न्यायाधीशबाटै चाहिँ मन्दिरको पवित्रता, न्यायको मन्दिरको पवित्रता नष्ट हुन्छ भने अब न्याय खोज्न कहाँ जाने? जब नुनले आफ्नो नुनिलोपना गुमाउँछ या चिनीले आफ्नो गुलियोपना गुमाउँछ भने त्यो गुलियोपना खोज्न कहाँ जाने, त्यो नुनिलोपना खोज्न कहाँ जाने? जब एउटा चाहिँ त्यसको नेतृत्व, किनभने संविधानको धारा 136 ले पनि उहाँलाई नेतृत्वदायी भूमिका प्रदान गरेको छ, उहाँले प्रभावकारी नेतृत्व प्रदान गर्न सक्नुपर्छ। आज उहाँले त्यो नेतृत्व नै उहाँको असफल भयो। आज उहाँको नेतृत्वलाई उहाँकै सहकर्मीहरूले मान्न तयार छैनन्। उहाँले के नेरेटिभ भन्दै हुनुहुन्छ, ल सडकबाट राजीनामा मागेर बस्दैछु, उहाँकै सहकर्मीहरूले उहाँको राजीनामा माग्दैछन्, उहाँकै सहकर्मीहरू उहाँसँग सहकार्य गर्न तयार छैनन्, उहाँलाई चाहिँ अछुत बनाएका छन्, उहाँसँग हामी ट्रस्ट नै गर्दैनौँ, उहाँले नै यो बिचौलिया तन्त्रलाई संस्थागत गर्नुभयो भनेर भन्दैछन्। कानुन व्यवसायीहरू पनि part of the court system हो, सारा कानुन व्यवसायीहरूले उहाँको राजीनामा माग्दैछन् भनेपछि र उहाँले इजलासै सञ्चालन गर्न सक्नु भएको छैन भने अब उहाँ पदमा बसिरहने कुराको औचित्य के हो? त्यसको जस्टिफिकेसन चाहियो नि।
होइन दिनेशजी, मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँहरू आजबाट आन्दोलनलाई आक्रामक बनाउँदै हुनुहुन्छ होइन, थप आक्रामक हुँदैछ नि त आन्दोलन होइन?
हजुर, अब आन्दोलनलाई हामीले नयाँ
अब प्रधान न्यायाधीशले अदालतमा आउन नपाउने,
उचाइमा पुर्याउँदैछौँ। किनभने हिजो के गरियो भने एउटा बल प्रयोग गरियो। हाम्रो शान्तिपूर्ण आन्दोलनमा संयमित आन्दोलन थियो, त्यहाँ आएर हतियारधारी प्रहरीहरू अदालत परिसरभित्र उहाँले हतियारधारी प्रहरीहरू परिचालित गर्नुभयो। त्यो नै अदालतको अवहेलना हो। कानुन व्यवसायी विरुद्ध चाहिँ हतियारबन्द प्रहरीहरू परिचालन गर्नु त्यो अदालतको गम्भीर अवहेलना हो। प्रधान न्यायाधीशले पनि अदालतलाई सम्मान गर्नुपर्ने हुन्छ, कानुन व्यवसायहरूलाई सम्मान गर्नुपर्ने हुन्छ। कानुन व्यवसायीहरू मर्यादित ढङ्गले आफ्नो कुराहरू राख्न खोज्दै थियो, त्यहाँ चाहिँ ल्याएर चाहिँ के छ भने बल प्रयोग गरियो, शक्तिको प्रयोग गरियो। अदालत भनेको शक्तिको प्रयोग गर्ने ठाउँ होइन, अदालत भनेको तर्कको, विवेकको प्रयोग गर्ने ठाउँ हो। तर्क र विवेकको प्रयोग गर्ने ठाउँमा जब उहाँले शक्ति प्रयोग गरेर उहाँ टिक्न खोज्दै हुनुहुन्छ, उहाँ चाहिँ दमन गर्न खोज्दै हुनुहुन्छ, वकिलहरूलाई धम्काउन खोज्दै हुनुहुन्छ, वकिलहरूको विरुद्धमा चाहिँ भिजिलान्ते परिचालन गर्न खोज्दै हुनुहुन्छ, उहाँ चाहिँ के छ भने सारा अनैतिक क्रियाकलापद्वारा जसरी पनि आफ्नो पदलाई जोगाउन खोज्दै हुनुहुन्छ। तर यो सम्भव छैन। प्रधान न्यायाधीशज्यू, तपाईँको डेज are number, तपाईँले सम्मानजनक बहिर्गमनको कुरा गर्दै हुनुहुन्छ, अब त्यो असम्भव छ। अब तपाईँको लागि सम्मानजनक बहिर्गमन हुँदैन, किनभने यति धेरै तपाईँले इन्स्टिट्युसनलाई ड्यामेज गर्नुभयो, सारा राष्ट्रले तपाईँप्रतिको सम्मान गुमाइसक्यो। त्यस कारण तपाईँको जति बस्नुहुन्छ त्यति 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 झन् ज्यादा तपाईँ अपमानित हुनुहुन्छ। तपाईँले, किनभने तपाईँले यो प्रधान न्यायाधीश भन्ने पदलाई नै अवमूल्यन गर्नुभयो, तपाईँले अदालत भन्ने इन्स्टिट्युसनलाई नै अवमूल्यन गर्नुभयो, त्यसको पवित्रता, त्यसको सम्मान, त्यसको गरिमालाई तपाईँले ध्वस्त गर्नुभयो। आज नेपाली इतिहासमा यति धेरै अदालत यति धेरै कहिले पनि विवादित थिएन, यति धेरै असक्षम र भ्रष्ट प्रधान न्यायाधीश कहिले पनि थिएन। त्यसकारण तपाईँले सारा सीमाहरू नाघ्नुभयो। Now enough is enough. अब चाहिँ के छ भने अब तपाईँले प्रधान न्यायाधीशको रूपमा स्वीकार गर्न सकिँदैन, एक क्षण पनि स्वीकार गर्न सकिँदैन। तपाईँको चाहिँ के छ भने तपाईँ एउटा डेड इन्डमा हुनुहुन्छ, तपाईँको चाहिँ लागि सबै बाटो बन्द भएको छ, तपाईँलाई अब समाउने हाँगो पनि छैन, टेक्ने धरती पनि छैन। के आधारमा तपाईँ प्रधान न्यायाधीश टिक्न खोज्दै हुनुहुन्छ? तपाईँले बेन्च समेत बसाल्न सक्नु भएको छैन र तपाईँले चाहिँ के छ भने सारा मुद्दाको चाहिँ पेशी त तोक्दै हुनुहुन्छ, त खै त बेन्च बसाल्न सक्नुभयो त? न्याय सम्पादन गर्न सक्नुभयो? प्रधान न्यायाधीशको जब नेतृत्व नै असफल भइसक्यो जब प्रधान न्यायाधीशले बेन्चै बसाल्न सक्दैन अनि उसको पदको कुनै औचित्य रहन्छ?
होइन दिनेशजी, जस्तो आज सर्वोच्चमा छ नि तपाईँहरू कुनै पनि मुद्दामा बहस नगर्ने घोषणा गरिरहनु भएको छ,
उहाँले प्रधान होइन, बहस नगर्ने त्यो त छँदैछ, त्यो त प्राइमेरी कुरा भइहाल्यो। तर आजदेखि चाहिँ के छ नि, प्रधान न्यायाधीशले चोलेन्द्र शमशेर राणाले न्यायपालिकालाई थप ड्यामेज गर्न नसकुन् भनेर उहाँको प्रवेशलाई नै रोक्ने, किनभने हामीले शान्तिपूर्ण विरोध प्रदर्शनलाई उहाँले कुनै नोटिसमा लिनु भएन। झन् त्यसको विपरीत गएर पहिला त बन्दी प्रत्यक्षीकरणको मात्रै पेशी तोक्ने कुरा थियो, अब अहिले आएर उहाँले चाहिँ के छ भने सबै किसिमको मुद्दाको पेशी तोक्न थाल्नुभयो। आफ्ना सहकर्मी न्यायाधीशहरूसँग संवादको कुनै प्रक्रिया छान्नु भएन। उहाँ त कस्तो हुनुहुन्छ नि, उहाँको छाला गैँडा जस्तो छ। अब गैँडाको छालामा चाहिँ हामीले त्यो फुलको थुङ्गाले हान्दाखेरि केही पनि असर गर्दो रहेनछ। त्यस कारण के छ भने अब उहाँलाई चाहिँ के छ भने यो बार एसोसिएसनको जुन आन्दोलन छ त्यसलाई एउटा निर्णायक दौरमा पुर्याउनु जरुरी छ, त्यसलाई एउटा निर्णायक सिचुएसनमा पुर्याउनु जरुरी छ।
त्यसमा अब उहाँ अदालत कहिले पनि आउन पाउनुहुन्न।
होइन, अब उहाँको चाहिँ उहाँको दिन सिद्धियो।
ठ्याक्कै ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनु, समय छैन।
होइन, उहाँलाई अब अदालत प्रवेश गर्न दिने छैन, उहाँलाई रोकिनेछ। किनभने उहाँको उपस्थितिले नै न्यायपालिकाले अपवित्र बनाएको छ, ध्वस्त बनाएको छ। जति दिन बस्नुहुन्छ झन् ड्यामेज गर्नुहुन्छ। आज उहाँले डेडलक क्रिएट गर्नुभएको छ। त्यस कारण के छ भने उहाँ आफै पार्ट अफ the solution हुनुपर्नेमा अब उहाँ पार्ट अफ the problem भइसकेपछि उहाँलाई न्यायपालिकामा रहन दिनु हुँदैन। अब चोलेन्द्र शमशेर राणा सहितको न्यायपालिका हुन सक्दैन। न्यायपालिका चोलेन्द्र शमशेर राणा रहितको न्यायपालिका हुनुपर्छ। किनभने न्यायपालिकालाई उहाँले सङ्कटको बिन्दुमा पुर्याउनु भएको छ। आज न्यायपालिकाले कोल्याप्सको अवस्थामा पुर्याउनु भएको छ। आज न्यायपालिका कोल्याप्स हुनु भनेको लोकतन्त्र कोल्याप्स हुनु हो, संविधान कोल्याप्स हुनु हो र मुलुक चाहिँ एउटा फेल स्टेटमा, आज मुलुकलाई फेल स्टेटमा लैजान खोज्दै हुनुहुन्छ। आज चाहिँ के छ भने जुडिसियल इन्स्टिट्युसनहरू अविश्वसनीय हुने बित्तिकै जुडिसियल इन्टिग्रिटी, यसको चाहिँ मूल्य मान्यता नै समाप्त भइसकेपछि त्यहाँ कहाँ लोकतन्त्र हुन्छ? किनभने यदि राज्यले न्याय नै गर्न सकेन भने, न्याय नै सुनिश्चित गर्न सकेन, नागरिक अधिकार र स्वतन्त्रताको एउटा अभिभावकको रूपमा अदालत छ, तर आज अभिभावकबाट नै संविधानलाई खतरा छ। आज उहाँले जति पनि कामहरू गर्नुभयो त्यसले चाहिँ के छ भने लोकतन्त्रलाई, संविधानलाई चाहिँ सङ्कटमा पारेको छ। भन्दाखेरि के छ भने यो यस्तो खालको प्रधान न्यायाधीश जसले चाहिँ नेतृत्व प्रदान गर्न सक्दैन, जो असक्षम छ, भ्रष्ट छ, जसले न्यायिक मूल्य मान्यतालाई तहस नहस गरेको छ, त्यस्तो प्रधान न्यायाधीशलाई अब पदमा राख्नुको र बस्नुको कुनै औचित्य छैन। अब this is a high time. आज उहाँले महाभियोगको कुरा गर्दै हुनुहुन्छ, महाभियोग धेरै टाढाको कुरा हो। उहाँले जब अदालतै सञ्चालन गर्न सक्नुहुन्न भने उहाँलाई चाहिँ के छ भने महाभियोगको प्रक्रिया पुरा हुन धेरै समय लाग्छ, त्यो त पछिको कुरा हो। तर म त के भन्छु भने अब उहाँले जुन अकुत सम्पत्ति पनि जुन आर्जन गर्नुभएको छ उहाँले पदमुक्त पनि गर्नुपर्छ र उहाँले चाहिँ त्यसको हिसाब किताब पनि गर्नुपर्छ। म त के भन्छु भने अब माननीय न्यायाधीशहरूलाई पनि म के आग्रह गर्छु भने अब यो चाहिँ के छ भने अहिले सर्वोच्च अदालतमा मात्रै बेन्च बहिष्कार भएको छ, अब हाई कोर्टहरूमा पनि बेन्च बहिष्कार हुनुपर्छ, अब ठप पारिनुपर्छ। किनभने यस्तो प्रधान न्यायाधीशलाई राखेर अब न्यायपालिका चाहिँ सुदृढ हुनै सक्दैन।
Thank you so much Dinesh, thank you so much, thank you so much.
यो धन्यवाद।